शुक्रबार बागमती प्रदेशसभाको संसदीय समितिको नेतृत्वको लागि मनोनयन दर्ताको कार्यसूची रहेको थियो। मनोनयन दर्ताका लागि हाम्रो नेपाली पार्टी र नेपाल मजदुर किसान पार्टी बाहेक 5 दलका संसदीय नेता तथा सांसदहरू प्रदेशसभा भवनमा उपस्थित भए। यता निर्वाचनका लागि सरकार पक्षसँग बलियो अङ्कगणित नभएका कारण सर्वसम्मतिको कसरतमा जुटिरहेको थियो। तर 5 दलको आआफ्नै दाबीका कारण भाग मिलाउन नसकेपछि अन्तत सर्वसम्मतिको नाममा एक समिति नै थपियो।
नेपाली काङ्ग्रेसले दुईवटा समिति लिने, प्रदेश मामिला समिति र सार्वजनिक लेखा समिति। त्यसैगरी नेकपा माओवादी केन्द्रले शिक्षा, स्वास्थ्य तथा कृषि समिति, त्यसैगरी राप्रपा नेपालले के अरे राप्रपाले यो अर्थ तथा विकास समिति, त्यसपछि गएर चाहिँ नेकपा एमाले उद्योग, पर्यटन तथा वन तथा वातावरण समिति र एकीकृत समाजवादीले हाम्रो प्रदेश सभाको नियमावलीले व्यवस्था गरे अनुसार नियमावलीको 167 ले विशेषाधिकार समिति गठन गर्ने व्यवस्था भए बमोजिम उक्त समिति बनाएर त्यो समिति चाहिँ हाम्रो चाहिँ एकीकृत समाजवादीलाई दिने भन्ने समझदारी कायम भएको छ।
यसअघि रहेका 5वटा संसदीय समितिमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले 2वटा समितिको नेतृत्वमा दाबी गरेको थियो। यसबाहेक एमाले, राप्रपा, नेकपा एस र माओवादी केन्द्रले एक एकवटा समितिको नेतृत्वमा दाबी गरिरहेका थिए। यसरी समितिको संख्या भन्दा बार्गेनिङ संख्या बढी भएपछि समिति थप गर्ने स्थिति सिर्जना भएको सरकार पक्षका दलहरू बताउँछन्। यता 7 सिट रहेको नेकपा यसको सत्ता बार्गेनिङले 3 मन्त्रालय र 1 संसदीय समितिको सभापति समेत पाएको छ।
यो सङ्ख्या थपेको समाजवादीले होइन, सरकारले हो। यद्यपि सरकारमा समाजवादी पनि संलग्न छ, सरकारले आवश्यकता हेरेर त्यो बनायो होला। त्यस कारणले यो चाहिँ म सरकारको प्रवक्ता नभएको हुनाले यो चाहिँ मैले त्यसरी जवाफ दिन मैले सक्दिनँ। आवश्यकता अनुसार सरकारले बनायो।
त्यसो त प्रदेश खारेजीको मुद्दा काँधमा बोकेर संघीयताको स्वाद चाखिरहेको राप्रपाले पनि एउटा समितिको सभापति पाएको छ। सुरुदेखि नै एक संसदीय समितिको नेतृत्वको दाबी गरेको राप्रपाले ठूला दलले दिएपछि साना दलको हिसाबले स्वीकार गरेको बताउँछ।
राप्रपा त्यो पोजिसनमा छैन, राप्रपाको निर्णय हाबी हुने अवस्था छैन। त्यसले गर्दाखेरि कति कुरामा चाहिँ राप्रपाले ठुला दलहरूले भनेको कुरालाई नाइनास्ती गरेर बाहिर बस्न नसक्ने भएर मात्रै हामीले सहमति गरेका हौँ, नत्र भने यसमा हाम्रो वास्तवमा चाहिँ पूर्ण सहमत आत्मादेखिको सहमति होइन।
खर्च कटौतीको नाममा मन्त्रालय घटाउनेदेखि 5वटा संसदीय समिति नै रहने निर्णय गरेका बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेलमाथि समितिको संख्या बढाएको आरोप छ। राजनीतिक अप्ठ्यारो परिस्थितिलाई साम्य पार्न 2 दिन अघि मन्त्रालय बढाएका जमकटेलले संसदीय समितिको संख्या समेत बढाउनुलाई सामान्य रूपमा नै लिएका छन्। समितिको संख्या बढाएको नभएर भएका समितिलाई चलायमान बनाउन लागि उनको दाबी छ।
होइन, हामीले समिति थपे होइनौँ। समिति हाम्रो छवटै हो। हाम्रो समिति छवटै हो। पाँचवटा मात्रै हामीले एक्टिभ गराइरहेको थियौँ र अहिलेको यो राजनीति सबै परिस्थिति अहिले सबैलाई सन्तुलन मिलाएर लानुपर्ने अवस्थाले गर्दा हाम्रो प्रदेश सभा नियमावलीमा व्यवस्था भएको जुन प्रदेश एउटा विशेषाधिकार समिति छ, त्यो समितिलाई हामीले अहिले अब सक्रिय बनाउने गरी निर्णय गऱ्यौँ, त्यति मात्रै हो।
सभामुख भुवन कुमार पाठकको कार्यकक्षमा भएको 5 दलीय बैठकले प्रदेशसभा नियमावली 2074 अनुसार विशेष अधिकार समिति थप गर्ने निर्णय गरेको हो। विशेष अधिकार समितिमा 17 जना सदस्य रहने नियमावलीले व्यवस्था गरेको छ। यसअघि बागमती प्रदेश सभामा प्रदेश मामिला समिति, अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, उद्योग पर्यटन तथा वातावरण समिति र शिक्षा, स्वास्थ्य तथा कृषि समिति गरी 5वटा संसदीय समिति रहेका थिए। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।